रुसले युक्रेनमाथि हमला जारी राखेको छ। दुवै पक्षका हजारौं मारिएका छन्, यसैगरी हजारौं घाइते भएका छन्। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार कार्यालयका अनुसार युक्रेनी तथा रुसी सेनाद्वारा गरिएका युद्ध अपराधका सबुत प्रमाण पनि बढ्दै गएका छन्। ती प्रमाणमा आम नागरिकलाई निशाना बनाइएको तथा मानिसहरूलाई जबरजस्ती बन्दी बनाइएको जस्ता कुरा सामेल छन्। Office of UN High Commission for Human Rights OHCHR का मिसेल बासेलेट भन्छन्, रुसको सशस्त्र सेनाले सबैमाथि बमबारी जारी राखेको छ, आवासीय इलाकाहरूमा पनि हमला गरेको छ, जसका कारण आम नागरिक मारिएका छन्। स्कुल, अस्पताल तथा नागरिक संरचनाहरू ध्वस्त पारिएका छन्। यस्ता कदम युद्ध अपराधमा गनिन्छन्। OHCHR का अनुसार 24 फेब्रुअरीमा युद्ध सुरु भएदेखि यता 20 अप्रिलसम्म आम मानिस पीडित भएको 5264वटा घटनाको पुष्टि भएको छ। यसमा 2345 जना मारिएका छन्, 2919 जना घाइते भएका छन्। यसमध्ये 92.3% घटना युक्रेनमा दर्ता गरिएका छन्। उता रुसी सेना तथा रुस समर्थक अलवाबवादी इलाकामा यस्ता 7.7% घटना भएको देखिएको छ। तर रुसले पनि मारिएकाको संख्या, घाइते भएकाको संख्या लुकाएको छ भने युक्रेनले पनि मारिएका र घाइते भएकाको संख्या एकिन देखाएको छैन। यसले गर्दा रुस र युक्रेन बीच भइरहेको युद्धमा कति मारिएका छन्, कति घाइते भएका छन् भन्ने अहिले एकिन तथ्याङ्क आउन सकेको छैन, थोरै तथ्याङ्क मात्र आइरहेको छ। OHCHR ले भनेको छ, पूर्वी युक्रेनमा युक्रेनी सेनाले पनि आम नागरिकलाई निशाना बनाउने गरी हतियार प्रयोग गरेको छ। युएनको यो अनुगमन प्रतिवेदन भन्छ, दुवै पक्षलाई थाहा थियो कि केही हतियार आम मानिसका लागि खतरा बन्न सक्छ, तर तैपनि ती हतियार प्रयोग गरिए। युएनका पर्यवेक्षकहरूले युद्धमा प्रयोग गरिएका विभिन्न किसिमका हतियारको अभिलेख राख्ने काम पनि गरेका छन्। बासेलेट भन्छन्, हामीलाई थाहा छ मारिएका मानिसहरूको यथार्थ संख्या यसभन्दा कैयन गुणा बढी छ। जुन इलाकामा भीषण डर लाग्दो लडाईँ चलिरहेको छ, जस्तो मारियोपोल, त्यहाँको विवरण आउन बाँकी नै छ। युएन मिसन अन्तर्गत बुचा पुगेका मानव अधिकार अधिकारीहरूले बुचामा कमसेकम 50 आम नागरिकको बर्बरतापूर्ण हत्या भएको जनाएका छन्। युएन अधिकारीहरूले राजधानी किएभ, चेर्निहिभ, खार्किभ तथा सुमीमा 300 आम नागरिकको हत्या भएको खबर पनि जानकारीमा लिएका छन्। फेब्रुअरीदेखि मार्चको मध्यसम्ममा युक्रेनका सबै इलाकामा रुसी सेना कब्जा गर्न सफल भएका छन्। रुसले युक्रेन आक्रमणलाई स्पेसल मिलिट्री अपरेसन भनिरहेको छ। रुसको आरोप छ, युक्रेनमा हतियारबन्द नाजीहरू छन् जसले आम मानिसहरूका साथै रुसी मातृभाषा बोल्नेहरूलाई पनि निशाना बनाइरहेका छन्। युक्रेनले भने यो आरोप अस्वीकार गरेको छ। किएभको आरोप छ, रुस नाजीको नारा दिएर उसको भूमिमा कब्जा जमाउन चाहन्छ। युक्रेनले रुसी सैनिकहरूमाथि महिलाको बलात्कार भएको आरोप पनि लगाएको छ। युएनका पर्यवेक्षकहरूले बलात्कारका साथै दुवै पक्षमाथि लागेको आम नागरिकलाई जथाभावी हिरासतमा लिएको आरोप पनि लागिरहेको छ। Office of UN High Commission for Human राइट्सकी प्रवक्ता रबिना समदासिनीका अनुसार मानवता विरुद्धका अपराध तथा जनसंहारका घटनाहरूको अन्तिम फैसला त कानुनी अदालतले गर्नेछ। हामीले त्यहाँसम्म पुग्न आवश्यक जरुरी डकुमेन्ट पनि तयार गरिसकेका छैनौँ। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका लागि अमेरिकी राष्ट्रपति जो बाइडेनले युद्ध अपराधी तथा नरसंहार जस्ता शब्द प्रयोग गरिरहेका छन्। ती शब्दमा आपत्ति जनाउँदै रुसले अमेरिकालाई चेतावनी दिँदै आएको छ। एकातिर करिब 2 महिनादेखि जारी युद्धमा युरोप सहितका अमेरिकी मित्रहरूले युक्रेनलाई दिने सहायता बढाउँदै लगेका छन्। अमेरिकाले त करोडौं डलरको हतियार सहयोग गरेको छ, यसैगरी खाद्यान्न तथा आर्थिक सहयोग पनि गरेको छ। भारत भ्रमणमा गएका ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेन युद्ध एक वर्षसम्म लम्बिने सम्भावना व्यक्त गरेका छन्। उता युक्रेन युद्धलाई लिएर सुरुदेखि नै दबाव झेल्दै आएको जर्मनीले एकपटक फेरि यो युद्धलाई लिएर गम्भीर चिन्ता व्यक्त गरेको छ। युक्रेन सरकारको रुष्टताका बावजुद जर्मन चान्सलर ओलाफ सोल्सले भनेका छन्, नाटोले रुससँग सिधा सैन्य सङ्घर्ष हुने परिस्थितिबाट जोगिनुपर्छ, अन्यथा यो युद्ध तेस्रो विश्वयुद्ध थर्ड वर्ल्ड वारमा परिवर्तित हुन सक्छ।